जगत गुरुदेवा, जय गुरुदेवा, जगत गुरुदेवा, जय गुरुदेवा, जगत गुरुदेवा, जय गुरुदेवा।
ॐ श्री राधा कृष्ण चरण कमलेभ्यो नमो नमः। परम मंगलमय परात्पर अकारण कारण करुणा वरुणालय भक्तवांछा कल्पतरु तडित ज्योतिविरन्धित पीताम्बरधारी सर्वान्तर्यामी परब्रह्म भगवान श्री राधा सर्वेश्वर युगल सरकार महाप्रभुका देदीप्यमान युगल चरणारविन्दमा यो पाञ्चभौतिक देहलाई समर्पण गर्दै प्रातस्मरणीय परमपूज्यपाद जगद्गुरु महाराज श्रीका युगल चरणमा सतत दण्डवत नमन गर्दै आदरणीय श्रद्धेय भक्त सज्जन महानुभावहरू, जगद्गुरु नेपाल संचार केन्द्रको प्रस्तुति कार्यक्रम जगद्गुरु सन्देश लिएर हामी उपस्थित भइसकेका छौँ। श्रद्धेय सज्जन महानुभाव, देश विदेशबाट, गाउँ नगरबाट, दूरदराजबाट, कुना कन्दराबाट हामीलाई हेरिरहनुहुने तमाम प्रिय भक्त सज्जन महानुभावहरूलाई हामी हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। माता तुलसीको पावन महिमा यहाँले श्रवण गरी आइरहनु भएको छ। आदरणीय सज्जन, जगद्गुरु महाराज श्रीका साथमा चतरा धाममा हामीले केही दिन अगाडि असार 15 पर्वलाई धुमधामका साथमा मनाएका छौँ। समाजसेवी देवराज अधिकारीज्यूको सहयोगमा हामीले असार 15 कार्यक्रम जगद्गुरु महाराज श्री एवं सुनसरी जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यूको उपस्थितिमा सम्पूर्ण आश्रमका आश्रमवासी आमा बुबा सन्त महन्त साधु विद्यार्थी अभ्यागत आगन्तुकहरूका साथमा असार 15 हामीले मनायौँ। महाराज श्री असार 15 कार्य सम्पन्न गरिसके पश्चात पुनः इटहरीमा निर्माण भइरहेको राधा गोलोक बिहारी मन्दिर गोलोकधाम जगद्गुरु आश्रममा सवारी भइसकेको छ। त्यहाँ मन्दिरको छत ढलानको कार्यक्रम हुँदैछ। अहिले पिल्लरहरूको ढलान र छतको सेटिङ भइरहेको छ। महाराज श्री इटहरी स्थित श्री राधा गोलोक बिहारी मन्दिर गोलोकधाम जगद्गुरु आश्रममा होइसिन्छ। अब हामी विलम्ब नगरिकन हजुरहरूलाई जगद्गुरु महाराज श्रीका श्री मुखारविन्दबाट प्रदत्त माता तुलसीको पावन महिमा राख्दैछौँ। सबैले हेरेर आनन्दित हुनुहोला।
गृहीत्वा तुलसी पत्रं भक्त्या विष्णु समर्चयेत् अर्चितम येन सकलं सदेवासुरमानुषम्। जसले तुलसी पत्र हातमा लिए, गृहीत्वा तुलसी पत्रं भक्त्या विष्णु समर्चयेत्, जसले हातमा तुलसी पत्र लिएर भक्तिपूर्वक प्रेमपूर्वक भित्रबाट नै फेरि त्यो यसो लगेर भिडभाडमा ल तुलसी चढाएँ भएर त्यो पूजा गरेर त्यस प्रकारको पूजाले भगवान् प्रसन्न हुनुहुन्न। यहाँ भक्त्या विष्णु भक्त्या बडो प्रेमपूर्वक भक्तिपूर्वक भक्तले हातमा तुलसी लिएर प्रभुलाई अर्पण गर्छ भने अर्चितम तेन सकलम, उसले सारा ब्रह्माण्डको अर्चना गरो। सदेवासुर मानुष, उसले देवा देवता असुर सारा 33 कोटी देवताको पूजा गरेको फल प्राप्ति गर्दछ। चतुर्दश्यां महेशानं पौर्णिमास्यां पितामहं हेर्चयन्ति सप्तम्यं तुलस्या च गणाधिपम्। जसले चतुर्दशीमा महेशको, पूर्णिमामा पितामह ब्रह्माजीको र सप्तमीमा भगवान सूर्यको यदि पूजा गर्दछ भने ऊ पृथ्वीको गणको अधिपति हुन पाउँछ भनेर वर्णन गर्नुहुन्छ।
भगवानमा भक्ति छैन त समाजमा देखाउनका लागि सुवर्णादि विरचित सुवर्ण सुनको थुप्रो लाएर पूजा गरेको छ। तमाम पूजा त आहा कस्तो भक्ति भनेर देखाएको छ बाहिर आडम्बर त अन्तस्करणमा भक्ति छैन, साथै तुलसी पत्र पनि चढाएको छैन, त्यसलाई भगवानले लिनुहुन्न। सर्वेषामपि वर्णानां भक्तिरेषा परास्मृता भक्त्या विरहितं कर्म न विष्णु प्रिय कारण। सर्वेषामपि वर्णानां ब्राह्मण क्षत्रिय वैश्य शूद्र त्योभन्दा पनि अन्त्य अरू पनि तल तलका जातिहरू कुनै पनि होस्, तर भगवानको भक्ति गर्न सबैलाई अधिकार छ। ज्ञान प्राप्ति गर्नका लागि साधना चतुष्टय सम्पन्न हुनु पर्यो, समाधि सम्पत्ति युक्त हुनु पर्यो, वैराग्य विवेक युक्त हुनु पर्यो, मुमुक्षुत्व हुनु पर्यो। यी कुरा सम्पन्न भएपछि मात्रै पहिलो पटक ज्ञानमा प्रवेश गरिन्छ, अर्थात् अथातो ब्रह्म जिज्ञासा प्रारम्भ। अब कर्म यज्ञ आदि गर्नका लागि पनि स्थान शुद्धि, देह शुद्धि, स्थान शुद्धि, पात्र शुद्धि, यजमान शुद्धि, मन्त्र शुद्धि, भूमि शुद्धि, ब्राह्मण शुद्धि, यी सबै छवटा गुण सम्पन्न, छवटा कुरा पुरा गरेपछि यज्ञ गर्न पात्र भइन्छ, यज्ञको संयोजन हुन्छ। यज्ञ गरिसकेपछि स्वर्ग प्राप्ति हुन्छ, स्वर्गमा भोग भोगेपछि तल झर्नुपर्छ। त्यस कारणले कर्म पनि विधि नियम निषेधका अनेक कुराहरू। अब ज्ञानका त अपार नियमहरू छन्। शान्त दान्त उपरति तितिक्षा, षट्सम्पत्ति साधना, विवेक वैराग्य आदि सम्पूर्ण कुराहरू सम्पन्न भइसकेपछि सबैभन्दा पहिला मनलाई नियन्त्रण गरेपछि मात्रै ज्ञानमा अधिकारी मानिन्छ। र संसारका कोही पनि यस्ता मनुष्य छैनन् जसले मनलाई जित्न सकोस्। चञ्चलं मे मनः कृष्ण प्रमाथि बलवद्दृढम् तस्याहं दुर्ग्रहं मन्ये वायोरिव सुदुष्करः। तस्याहं निग्रहं मन्ये, त्यसलाई निग्रह गर्नका लागि, नियन्त्रण गर्नका लागि अत्यन्तै कठिन छ भनेर अर्जुनले श्रीमद् भगवद् गीतामा भन्नुभएको छ। त्यस कारणले ज्ञान मार्ग पनि बडा क्लिष्ट छ। अव्यक्ता हि गतिर्दुःखम देहवद्भिर्वाप्यते। भगवान गीताको 12 अध्यायमा भन्नुहुन्छ अव्यक्त मार्ग अत्यन्तै दुःख छ, देहधारीहरूका लागि असम्भव छ भने। तर भक्तिका कुरा के भन्नुहुन्छ भने सर्वेषामपि वर्णानां भक्तिरेषा परास्मृता। सम्पूर्ण ब्राह्मण क्षत्रिय वैश्य शूद्र सबैका लागि भगवानको भक्ति बिना नियम, बिना कानुन, बिना रोकटोक खुल्ला छ। भक्तिको साम्राज्यमा, भक्तिको राजमार्गमा हर कोही मनुष्य प्रवेश गर्न सक्दछ। ब्राह्मण क्षत्रिय वैश्य स्त्रिय शूद्र तथेतरा तस्याभिकारणा सर्वे मम भक्तस्तु ते यदि। ब्राह्मण क्षत्रिय वैश्य स्त्री शूद्र तस्याधिकारणा सर्वे, पद्म पुराणको उत्तरखण्डमा ती सम्पूर्ण अधिकारी छन्। भक्त्या विरहितम कर्म न विष्णु प्रिय कारणम। भक्ति रहितको कर्म भगवान विष्णु प्रसन्न हुनुहुन्न। भक्त्या सम्पूजितो नित्यं तुलस्यास्तु दलार्धतः स्वयं प्रत्यक्ष मायाते भगवान हरीश्वरः। यस कारणले भगवानलाई प्रसन्न गर्नका लागि भक्ति सर्वोत्कृष्ट छ। साथसाथ भक्तिका साथ भगवानको अभ्यर्थना महत्त्वपूर्ण छ। भगवानको अभ्यर्थनामा तुलसी पत्रको असाध्यै ठुलो महत्त्व छ भनेर बताउनुहुन्छ। म एउटा कथा सुनाउँछु। विष्णुदास पुरा भक्त्या तुलसी पूजनेन च विष्णुलोकं गत शीघ्रं चोलो चोलो गौडत्वमागत। एउटा कथा छ यहाँ स्कन्द महापुराणमा। एउटा सुन्दर कथा के छ भने वैष्णव खण्डमा एकजना विष्णुदास नाम रहेका गरिब भक्त थिए, साह्रै गरिब, र उनको प्रेम भगवानमा थियो, अनन्त प्रेम थियो, अपार प्रेम थियो भगवानमा। र उनले भगवानलाई तुलसी पत्रले पूजा गर्थे, तुलसी पूजा गर्दा तुलसीले पूजा गर्थे भगवानलाई। उनी के गरे? विष्णु लोकम गत, शीघ्र उनी तुरन्त विष्णुलोक प्राप्त गरे। अर्का चोल नाम रहेका राजा थिए, उनी पनि भक्त थिए, तर उनीमा धनको, राजाको, राजपाटको घमण्ड थियो। भगवानलाई राम्रा राम्रा सुनका मणिमाणिक्यका राम्रो बनाएर मन्दिरमा श्रृङ्गार गरेर झलझलाकार बनाएर सेवा गर्थे। तर त्यो सेवा त्यो समाजलाई देखाउनका लागि।
र त्यसमा तुलसी छोड्दैनथे उनी। अनि विष्णुदास नामका भक्त तुलसी वाटिकामा जान्थे, तुलसी वनमा जान्थे र कोमल कोमल कोमलै तुलसी दलै राम्रा तुलसी पत्र ल्याएर भगवान सर्वेश्वरका पाउमा टङ्थे। ओम केशवाय नमः, ओम नारायण नमः, ओम माधवाय नमः, ओम गोविन्दाय नमः, ओम विष्णवे नमः, ओम मधुसूदनाय नमः, ओम त्रिविक्रमाय नमः, ओम वामनाय नमः, ओम श्रीधराय नमः, ओम ऋषिकेशाय नमः, ओम पद्मनाभाय नमः, ओम दामोदराय नमः। अनि पवित्र मन्त्रहरूद्वारा उनी भगवान सर्वेश्वरको सेवा गर्थे। एक दिन विष्णुदासको सेवा गरेका ठाउँमा राजा आइपुगे। राजाले भने, हे ब्राह्मण, के पूजा गर्न आउँदैन? ढङ्ग छैन पूजा गर्ने। मैले यति राम्रो गरी पूजा गरेको यो ठाउँ तिमीलाई यो घाँस सास ल्याएर हालिदिएर मैले श्रृङ्गार गरेको सुन्दर बनाएको पूजालाई अपमान गर्यौ। खुब गाली गरे, अपमान गरे, तिरस्कार गरे। उनी बडा दुखी भए। तर उनीहरूले आफ्नो कर्म छोडेनन्। उनीहरूले आएर भगवानको सेवा आफ्नै कोठामा बसेर शालिग्राम प्रभुलाई तुलसी पत्र अर्पण गरिरहे। ब्राह्मण राजा झ्वाकेर गएर सम्पूर्ण ब्राह्मणहरूलाई ठुलो यज्ञ गराएर उनीभन्दा पहिले गोलोक जानका लागि एकदम स्वाहा स्वाहा भनी भनिकन विशाल यज्ञ प्रारम्भ गरे। बडे बडे यज्ञ अग्निहोत्र आदि ब्राह्मणहरू त्यहाँ बस्नु भएको छ। अग्निहोत्री ब्राह्मणहरू धमाधम यज्ञ भएको छ। उता त्यही मौकामा यज्ञ हुँदै थियो, भगवान आउनु भएको थिएन। यता विष्णुदासले तुलसी अर्पण गर्दा गर्दै भगवान प्रसन्न हुनुभयो। दिव्य विमान आयो। दिव्य विमानमा गएर उनी सर्र गोलोकतिर गए। राजा हेरेको हेरै भए। राजालाई असाध्यै पीडा भयो। ओहो, मैले यति विशाल यज्ञ गरेँ, भगवान आउनु भएन, यत्रो सम्पत्ति खर्च गरेँ, यत्रा ब्राह्मणलाई राखेको छु, यज्ञ गरेको छु, अब म यज्ञमा गएर हाम फाल्छु भनेर यज्ञमा प्रवेश गर्नका लागि तयार हुनुभयो। ऋषि मुद्गलले गएर उनलाई रोक्नुभयो। रोकिसकेपछि राजाले भने, हे महर्षि मुद्गल, मैले यति धेरै तपस्या गरेँ, यति धेरै आराधना गरेँ, यति धेरै वैभव सम्पत्ति अर्पण गरेँ, तैपनि भगवान आउनु भएन। उसले त केवल तुलसी पत्र ल्याएर चढायो, भगवान आउनुभयो। मेरो के गल्ती भयो, के कमी भयो यज्ञमा? र प्राण त्याग्नका लागि उनी तयार भए। भगवान तुरन्त प्रकट हुनुभयो। हे भक्त, तिमीमा दम्भ थियो, तिमीमा घमण्ड थियो, अहङ्कार। अहङ्कारले दिएको कुनै वस्तु पनि लिन्न, तर प्रेमले मलाई एउटा तुलसी पत्र मात्रै चढायो भने पनि म प्रसन्न हुन्छु। पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति तदहं भक्ति परित मस्नामि प्रयता। भक्तिले मलाई जसले जे दिन्छ, पत्रम पुष्पम पात दियोस्, एउटा फुल दियोस्, अलिकति एक गिलास जल दियोस्, तर भक्तिपूर्वक त्यसलाई म ग्रहण गर्छु। भगवान भन्नुहुन्छ, यस कारणले मलाई प्रेमले तुलसी पत्र मात्रै देऊ भने पनि म प्रसन्न हुन्छु। मलाई धन सम्पत्ति आवश्यक छैन, यसले म प्रसन्न हुन्न, भगवानले भनिदिनु भयो। र त्यो चोल राजा पनि भगवानका कृपाले दिव्य गोलोकलाई प्राप्त गरे। तुलस्या शृणु माहात्म्यं पापाग्निं पुण्यवर्धनं यत्पुरा विष्णुना प्रोक्त रमायै वदाम्यहम्। जुन कुरा पूर्वकालमा साक्षात् लक्ष्मीजीलाई भगवानले भन्नुभएको थियो, त्यो सुन्दर कथा म तिमीलाई सुनाउँछु, सुन। सम्प्राप्ते कार्तिके मासे तुलस्या पूजनं हरे ये कुर्वन्ति नरा भक्त्या ते यान्ति परमं पदम्। स्कन्द महापुराण वैष्णव खण्डको कार्तिक मास महात्म्यको चौथो अध्यायको 8औं श्लोकमा भन्नुहुन्छ, कार्तिक महिना आएपछि जसले श्रद्धापूर्वक तुलसी र हरिको पूजा गर्छ त्यो परम पद मोक्षलाई प्राप्ति गर्दछन्। तस्मात् सर्वप्रयत्नेन तुलस्या कोमलै दलै पूजनीय महाभक्त्या सर्वक्लेश विनाशनः। तस्मात् सर्वप्रयत्नेन, सबै प्रकारका प्रयत्न लगाएर, सबै प्रकारका प्रयत्न, बुद्धि, विवेक, विचार, ज्ञान सबै कुरो लगाएर तुलसी पत्रद्वारा भगवान सर्वेश्वरको सेवा गरौँ भने सर्वक्लेश विनाशनम, सारा क्लेशहरू समाप्त भएर जान्छन्।
अगाडिको अर्को श्लोकमा भन्नुहुन्छ, रोपिता तुलसी यावद कुरुते मूल विस्तरम तावद् युग सहस्राणि ब्रह्मलोके महीयते। जसले तुलसी महारानीलाई रोप्छ, तुलसी रोपेपछि त्यसका मूल विस्तार या जराहरू जति विस्तार हुन्छन् तावत युग सहस्राणि, त्यति युगसम्म त्यो जीवात्मा ब्रह्मलोके महीयते, भगवत धाम ब्रह्मलोकलाई प्राप्ति गर्दछ। तुलसी पत्र संयुक्त जले स्नानं चरति यदि सर्व पाप विनिर्मुक्तो मोदते विष्णु मन्दिरे। तुलसी पत्र संयुक्त जले स्नानं चरति यदि, जसले तुलसी पत्र मिसाएर त्यो जलद्वारा त्यो पानीद्वारा स्नान गर्दछ, त्यो मानिस सम्पूर्ण पापबाट मुक्त भएर वैकुण्ठ भगवत धामलाई प्राप्ति गर्दछ। यति धेरै महिमा हाम्रो कोठेबारीमा भएको, हाम्रो आँगनमा, घुर्यानमा, हाम्रो बारीमा उम्रिनु भएकी तुलसी महारानी, तुलसी देवी सर्वसाधारणले नबुझेकाले घाँसै त हो भनेर त्यसलाई उपेक्षा गर्दछन्। अब जानन्ति मा मूढा, मूर्ख बुद्धि भएकाहरूले जान्दैनन् यिनको महिमा। यस्तै तुलसी महारानीलाई जसले सेवा गर्छ, पूजा गर्छ, सम्पूर्ण क्लेशबाट मुक्त भएर भगवानको गोलोकलाई प्राप्ति गर्दछ। वृन्दावनं च कुरुते रोपणार्थं महामुने तावत्तैव विमुक्ताघो ब्रह्मभूयाय कल्पते। जसले आफ्ना घरमा तुलसी रोपेर वृन्दावन बनाउँछ, वृन्दावनको तुलसी तस्य वन वृन्दावन, यसैको वन। के तद्वनम, के उपनिषदमा के आउँछ भने तद्वनम उपासितव्यम भनेको छ, त्यो वनको उपासना गर। तद्वनम उपासितव्यम, त्यो वनको उपासना गर। किम तद्वनम, तद्वनम सर्वाणि भूतानि सम्वाञ्छन्ति तद्वनम, त्यो वनलाई सम्पूर्ण भूत प्राणीले चाहन्छन्, जुन वनलाई त्यो वनको उपासना गर। त्यो कुन वन भन्दाखेरि वनम वृन्दावनम नाम, भागवतमा त्यो वृन्दावन नाम हो। उपनिषदले त्यो वनको लक्ष्य गरेर त्यो वनलाई सङ्केत गरेर भने तद्वनम उपासितव्यम। किम तद्वनम, तद्वनम सर्वाणि भूतानि सम्वाञ्छन्ति, सारा भूत प्राणीहरू जुन वनलाई चाहन्छन्, जुन तुलसीलाई चाहन्छन्, जुन वृन्दावनलाई चाहन्छन्, तद्वनम उपासितव्यम, त्यो वनको उपासना गर, त्यो वृन्दावनको उपासना गर, अर्थात् तुलसीको उपासना गर भन्नु वेदले पनि भने। जसले तुलसीको वन लाउँछ, तुलसी रोप्छ, तुलसीको वन लाउँछ, त्यो तुरुन्तै मुक्त हुन्छ र ब्रह्ममय बन्छ, ब्रह्म स्वरूप बन्छ। तुलसी कारणं ब्रह्मन् गृहे यस्यावतिष्ठते तद्गृहं तीर्थभूतं च भूतं तो न याति न यान्ति यम किङ्करः। तुलसी कारणं ब्रह्म यद्गृहे यस्यावतिष्ठते, जसका घरमा तुलसीको वन हुन्छ, यद्गृहे जसका घरमा, तद्गृहं तीर्थभूतम, त्यो तीर्थ स्वरूप हो, तीर्थमय हो। नयाति यान्ति यम किङ्करा, त्यहाँ यमराजका दूतहरू तुलसीको वन भएको ठाउँमा आउनै सक्दैन। सर्व पापहरं पुण्यम कामदं तुलसी वनं रोपयन्ति नरा श्रेष्ठा तेन पश्यन्ति भास्करी। जसले सम्पूर्ण पापलाई नाश गर्नेवाला, सारा चिताएका कामना प्रदान गर्न सक्ने तुलसी महारानीको वन लगाउँछ, तुलसी रोप्दछ, त्यो श्रेष्ठ मनुष्यले न पश्यन्ति भास्करी, सूर्यानन्दन यमराजको दर्शन गर्नु पर्दैन जसले तुलसीको सेवा गर्छ। तुलसी काष्ठ संयुक्तं गन्धं यो धारयन् नरः तदेहं तस्पृशत् पापं क्रियमाणं तथैव च। तुलसी काष्ठ संयुक्तं गन्धं यो धारयन् नरः, तुलसीको काठले बनाएको घोटी घोटी गरेर तुलसीको काठले बनाएको गन्ध भनेको चन्दन, यो धारयन् नरः जुन मनुष्य धारण गर्दछ शरीरमा, तद्देहं न स्पृशत् पापम, त्यसको देहलाई न स्पृशत् पापम, पापले हुनै सक्दैन। मान्नुहोस्, क्रियमाण भएपछि अरू क्रियामाण प्रारब्ध सञ्चित जे पापहरू छन् ती सबै समाप्त हुन्छ, पाप मुक्त हुन्छ भन्नुहुन्छ। तुलसी विपिन छाया यत्र चैव भवेद्विजः तत्र श्राद्धं प्रकर्तव्यं पितॄणां तृप्ति हेतवे। स्कन्द महापुराण वैष्णव खण्ड कार्तिक मास महात्म्य अध्याय चौथो श्लोकको चौथो अध्यायको अध्याय आठौंको अध्याय 8 को कार्तिक मास महात्म्यको अध्याय 8 को श्लोक 16 मा के भन्नुहुन्छ? तुलसी विपिन छाया यत्र चैव भवेत् बीज, जहाँ तुलसीको विपिन छ, विपिनको छाया छ, विपिन भनेको जङ्गल, त्यसको छाया छ, तत्र श्राद्धं प्रकर्तव्यं पितॄणां तृप्ति हेतवे। पितृलाई तृप्ति गर्ने हेतुले त्यहाँ श्राद्ध गरो, तुलसीको छायामा बसेर श्राद्ध गरो, सारा पितृहरू तृप्त हुन्छन्, परम प्रसन्न हुन्छन्। हे पुत्र नारद भनेर स्वयं ब्रह्माजी तुलसीको महिमा बताउनुहुन्छ। यन्मुखे तुलसी पत्रम, यन्मुखे तुलसी पत्रम कर्णे शिरसि दृश्यते यमस्तम नेक्षतुं शक्तः किमुद्दूता भयंकरा। जस यन्मुखे, जसका मुखमा तुलसी पत्र छ, कर्ण र शिरमा तुलसी पत्र छ, यमस्तम नोक्षतम, यमराजले त हेर्न पनि सक्दैन, अरूका के कुरा, यमराजका दुःखका के कुरा यमराजले नै हेर्न सक्नुहुन्न त्यहाँ आएर भन्नुहुन्छ। तुलस्या महिमा यस्तो क्षणया नित्यमादृत सर्वपाप विनिर्मुक्ता ब्रह्मलोकम सगच्छति। तुलस्या महिमा, यो तुलसीको महिमा जसले सुन्छ, आदरपूर्वक सुन्छ, ऊ सम्पूर्ण पापबाट मुक्त भएर ब्रह्मलोकलाई प्राप्ति गर्दछ। अब यहाँ त्यो लामो मैले जो तपाईँहरूलाई पहिले कथा सुनाएँ, त्यो लामो कथा यहाँ वर्णन गर्नुभएको छ। यो तुलसीको महिमा मैले तपाईँहरूलाई स्कन्द महापुराण वैष्णव खण्ड अध्यायमा कार्तिक मास महात्म्य अध्याय 8-9 मा भएको सुन्दर श्लोकहरू, प्रमाणहरू, महिमाहरू तपाईँहरूलाई वर्णन गरे। तुलसी महात्म्य यसमा पुरै छ। अब अगाडि तुलसी पुष्प सहिताम कुरु पूजा मरे सुत दीपदानं च विधिनम नमस्कारं प्रदक्षिणाम। भगवानको पूजा गर्दा तुलसी पुष्प सहिताम कुरु पूजा मरे सुत। हे नारद, तुलसी पत्र सहित भगवान श्री हरिको पूजा गर, दीप बाल, विभिन्न प्रकारका भोग लगाऊ, नमस्कार गर र प्रदक्षिणा गर। कार्तिक महिनाको ठुलो व्रत यही हो भन्नुहुन्छ। यो स्कन्द महापुराण वैष्णव खण्ड कार्तिक मास महात्म्य अध्याय 12 को श्लोक 40 मा। अब फेरि 66 श्लोकमा पनि, त्यसै अध्यायको 66 श्लोकमा पनि तुलसीकै महिमा बताउँदै भन्नुहुन्छ, कार्तिके मासि वै विप्रो धात्री मालां तु यो भए तथैव तुलसी मालां तस्य पुण्यमनन्तकम्। जसले तुलसी माला धारण गर्छ तस्य पुण्य अनन्तकम, त्यसको अनन्त पुण्य हुन्छ। तुलसी माला धारण गर्नेलाई अनन्त पुण्य प्राप्ति हुन्छ। तथैव राधा दामोदरौ, तथैव राधा दामोदरौ पूज्यौ तुलस्य धो विशेषतः तुलस्य भावे कर्तव्या पूजा रात्रि तले शुभा। एक नम्बरमा तुलसीका छायामा, तुलसीका पाउमा, तुलसीका समीपमा बसेर राधा दामोदर भगवानको पूजा गर्नुपर्दछ। तुलस्या भावे कर्तव्य, तुलसीको अभावमा धात्री भनेको अमलाको रूपमा पनि सम्भव हुन्छ। र एक नम्बर तुलसीका फेदमा भगवान शालग्रामको पूजा गर्नुपर्छ भनेर यो वैष्णव खण्ड स्कन्द महापुराण वैष्णव खण्डको कार्तिक मास महात्म्यको अध्याय 12 को 60, 66, 67, 68 श्लोकमा बताउनुभयो।
जय श्री राधे। श्रद्धेय भक्त सज्जन महानुभाव, पक्कै पनि यो दिव्य महिमालाई हेरेर यहाँ आनन्दित हुनुभएको छ होला। यो हजुरहरूको खोला खोल्सा गाउँको महिमा गाउने कार्यक्रम हो। यो हजुरको आफ्नो कार्यक्रम हो, हजुरको माटोको कार्यक्रम हो। जगद्गुरु हजुरको जगद्गुरु हो। जगद्गुरु सारा नेपाल र नेपालीको जगद्गुरु हो। जगद्गुरु पीठ तपाईको आश्रम हो। जगद्गुरु पीठ हजुरको आश्रय स्थल हो। जगद्गुरु पीठ ती सारा सनातन धर्मको अभिभावकीय संस्था हो। जगद्गुरु महाराष्ट्रीका माध्यमद्वारा हामीले राष्ट्रभित्र लुप्त प्राय बनेका देवस्थलहरू, तीर्थस्थलहरू, महिमा मण्डित स्थलहरूको महिमालाई बोध गर्ने अवसर प्राप्त गरेका छौँ। यस महान अभियानमा हजुर पनि जोडिनुहोस्। हजुरका नजिकै केही त्यस्ता लुप्त देवस्थलहरू छन् भने हामीलाई बताउनुहोस्। हामी महाराष्ट्रलाई निवेदन गरेर ती क्षेत्रहरूको उजागर गर्ने प्रयास गर्नेछौँ। हजुर पनि यस हाम्रो महान अभियानमा जोडिनुहोस्। आदरणीय सज्जन महानुभाव, हामीले आग्रह गरेका छौँ, एक वर्षमा हजुरले एक दिनको सहयोग गरिदिनुहोस्। जस आग्रहलाई स्वीकार गर्दै सहयोग गर्ने महानुभाव हुनुहुन्छ आदरणीय विद्वद्वर आचार्य श्री पुरुषोत्तम सापकोटा गुरुदेव हुनुहुन्छ, लीला सापकोटा माताजी हुनुहुन्छ ज्ञानेश्वरबाट, त्यस्तै गरी पल्लवी उपाध्याय खतिवडा क्यालिफोर्निया अमेरिकाबाट हुनुहुन्छ, सरस्वती घिमिरे क्यालिफोर्निया अमेरिकाबाट हुनुहुन्छ, राजन कुमार निरौला 32 पुतलीबाट, सर्वेश्वरी दासी विराटनगरबाट, तृष्णा अधिकारी काठमाडौँबाट, शोभा खड्का विराटनगरबाट, भगवती चौहान गाईघाटबाट, नारायण नेपाल मैया नेपाल बराह क्षेत्र 2बाट, खेमनाथ भट्टराई इटहरी 16बाट, हरिप्रिया दासी तारा पोखरेल इनरुवाबाट, माया अधिकारी फुटुङ काठमाडौँबाट, विश्व भण्डारी जितपुर फेदी काठमाडौँबाट, शम्भु प्रसाद निरौला दुर्गम आदरणीय गुरुदेव, जसले समय समयमा यसै टेलिभिजनबाट हजुरहरूलाई आशीर्वचन प्रदान गर्दै आइरहनु भएको छ, आदरणीय श्रद्धेय गुरुदेव शम्भु निरौला दुर्गम, शारदा निरौला सानोठिमी काठमाडौँबाट, त्यस्तै गरी कृष्णदासी वाग्ले नयाँ बानेश्वरबाट हुनुहुन्छ। सम्पूर्ण दाता महानुभावहरूलाई हामी हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। सम्पूर्ण महानुभावहरूको दिन शुभ बितोस्। सबैमा शुभ दिन। राधे श्याम।
धन्य हो नेपाल नेपालीको गौरव, हाम्रो यहाँ शान बढेछ। धन्य हो नेपाल नेपालीको गौरव, हाम्रो यहाँ शान बढेछ। हिन्दू राष्ट्र नेपालका धरती पुत्र हामी, हिन्दू राष्ट्र नेपालका धरती पुत्र हामी, पायौँ आज जगत गुरु बन्यौँ भाग्यमानी, पायौँ आज जगत गुरु बन्यौँ भाग्यमानी। धन्य हो नेपाल नेपालीको गौरव, हाम्रो यहाँ शान बढेछ। आज नेपालकै।
हरेक दिन बिहान 6 बजे जगद्गुरु नेपाल संचार केन्द्रको प्रस्तुति कार्यक्रम जगद्गुरु सन्देश टिभी टुडे टेलिभिजन एचडीमा हेर्न नभुल्नुहोला।